दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 3 अध्यादेश जारी। एसिड आक्रमणकारीलाई 20 वर्षसम्म कैद सजाय। काठमाडौँ उपत्यकाका 817 सहित आइतबार नेपालमा 1351 जनामा कोरोना संक्रमण। निजी प्रयोगशालाहरूले सरकारको निर्देशन नमान्ने, PCR परीक्षणको शुल्क बढाउने धम्की। आइतबारको मन्त्रिपरिषद बैठक निष्कर्षविहीन, प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच जुटेन सहमति। कृषि प्रधान देश नेपालमा चामल र धानको आयात बढ्दै, 2 महिनामै 14 अर्ब बराबरको सामग्री आयात। 60 किलो रुपैयाँमा सरकारद्वारा 46 क्विन्टल प्याज बिक्री। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको कीर्तिमानी जित। अब पूरा खबर।
बितेको 24 घण्टामा देशभर थप 1351 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यससँगै देशभर सक्रिय संक्रमितको संख्या 19,624 पुगेको जानकारी दिएका छन्। यसैगरी बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 817 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 649, ललितपुरमा 132 र भक्तपुरमा 36 गरी कुल 817 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै आज देशभर 8,695 जना संस्थागत आइसोलेसनमा र 10,929 जना होम आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा थप 742 जना निको भएका छन्। यससँगै निको हुनेको कुल संख्या 54,640 पुगेको छ। यस्तै आज 10,080 जनाको PCR परीक्षण भएको छ। यस्तै देशभर कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ भने यससँगै मृतकको कुल संख्या 481 पुगेको मन्त्रालयले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार 3 अध्यादेश जारी गरेकी छन्। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी गरेकी हुन्। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा तेजाब बिक्री वितरणमा अनुमति लिनुपर्ने लगायतका अन्य कडा प्रावधान राखिएको छ। यस्तै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेशमा तेजाब आक्रमण गर्नेलाई विगतको भन्दा कडा सजायको व्यवस्था गरिएको छ। अब अनुहारमा तेजाब आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय हुन सक्ने बताइएको छ।
मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल गर्न जुटेका प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको वार्ता निष्कर्षविहीन भएको छ। दुवै नेताहरू आफ्नो अडानबाट पछि नहटेपछि आज पनि सहमति जुट्न नसकेको बालुवाटार स्रोतले बताएको छ। सरकारमा कसलाई ल्याउने र कसलाई हटाउने भन्ने विषयमा ओली र दाहालबीच सहमति बन्न नसकेको बुझिएको छ। तर प्रधानमन्त्री ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन गर्न चाहेको देखिन्छ। आइतबार ओलीका विश्वासको पात्र मानिएका संसदीय दल उपनेता सुभाष चन्द्र नेम्वाङले अध्यक्ष द्वयबीच सहमति अन्तिम चरणमा पुगिसकेकाले तत्काल पुनर्गठन हुने बताएका थिए। तर बिहिबारदेखि निरन्तर रूपमा वार्ता भइरहे पनि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच सहमति बन्न सकेको छैन। दुवै नेताहरूले आफ्नो अडान राखेपछि मन्त्री परिषद पुनर्गठन केही ढिला हुने देखिएको छ। आजको वार्ता निष्कर्षविहीन टुङ्गिएको भए पनि वार्तालाई अझै निरन्तरता दिने भने बताइएको छ। अध्यक्ष दाहाल 2 वर्षे कार्यकाल पूरा गरिसकेका सबै मन्त्री हटाएर नयाँ अनुहार सरकारमा पठाउने पक्षमा छन् भने प्रधानमन्त्री ओली केही मन्त्रीहरू मात्रै हटाएर मन्त्रालय थपेर नेता व्यवस्थापनको पक्षमा देखिएका छन्।
कोरोना परीक्षणमा चर्को शुल्क असुल्दै आएका निजी प्रयोगशालाले सरकारको निर्देशन नमान्ने बताएका छन्। 8वटा ल्याबले संयुक्त वक्तव्य नै जारी गर्दै RT-PCR टेस्टको शुल्क 3899 रुपैयाँ लिने बताएका हुन्। सरकारले PCR टेस्टको शुल्क 2000 तोकेको छ, तर निजी प्रयोगशालाले चर्को शुल्क लिइरहेको पाइएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शुल्क मात्र लिन भनेको थियो। तर Star, HAMS, B&B, Medicity, Decode, Shaurya, Central Diagnostic र इन्स्ट्राप्रिट प्रयोगशालाले संयुक्त वक्तव्य जारी गर्दै 3899 रुपैयाँ शुल्क लिने बताएका छन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम यो शुल्क यथार्थपरक रहेको उनीहरूले दावी गरेका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षण शुल्क निर्धारण गर्दा न्यायोचित दर रेटमा गर्नुपर्ने निजी ल्याबहरूको माग रहेको छ।
चालु आर्थिक वर्षको 2 महिनामै झन्डै 14 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। भन्सार विभागका अनुसार साउन र भदौ महिनामा 13 अर्ब 75 करोड 66 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। यसको आधाभन्दा धेरै हिस्सा धान र चामलको रहेको छ। साउन र भदौमा 7 अर्ब 72 करोड रुपैयाँको धान चामल आयात भएको विभागले जनाएको छ। यसमध्ये झन्डै 5 अर्ब रुपैयाँको धान चामल भारतबाट मात्रै आयात भएको छ। यस्तै 2 महिनामा 6 अर्ब 8 करोड 54 लाख रुपैयाँ बराबरको हरियो तरकारी र फलफुल आयात भएको छ। यस्तै 1 अर्ब 72 करोड 18 लाख रुपैयाँ बराबरको चिया र कफी आयात भएको छ।
गृहमन्त्री रामबहादुर थापा बादलले बलात्कारका घटनामा मेलमिलाप गराउने पञ्चायती बस्ने कार्यमा संलग्नलाई पनि मतियारको रूपमा पक्राउ गरी कारबाही गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। बलात्कारका घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आज गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउन आएको अखिल नेपाल महिला संघ अनेम संघका प्रतिनिधि मण्डल र बझाङ जिल्लाका जनप्रतिनिधि मण्डलको संयुक्त भेटमा गृहमन्त्री थापाले बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र गराउनु ठूलो अपराध भएको टिप्पणी गरेका छन्। उनले यस्तो मिलापत्र गराउनेलाई कारबाहीको सुनिश्चितता विद्यमान कानुनले गरेको बताउँदै आवश्यक परे थप कडा कारबाहीको प्रावधान राख्न कानुन संशोधन गरिने समेत बताएका छन्। उनले बलात्कारका घटना समाजका लागि लज्जाको विषय भएको भन्दै यस्ता घटना रोक्न सरकार संवेदनशील र गम्भीर रहेको उल्लेख गरेका छन्।
सरकारले 3 दिनमा 46 क्विन्टल प्याज बिक्री गरेको छ। बजारमा जफत गरेको 146 क्विन्टल प्याज मध्ये आइतबारसम्ममा 46 क्विन्टल प्याज बिक्री गरेको खाद्य व्यवस्था तथा बजार व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिएकी छिन्। कम्पनीले गएको शुक्रबारदेखि बजार अनुगमनका क्रममा जफत भएका प्याज बिक्री गरिरहेको हो। बजारमा 130 रुपैयाँ भन्दा बढीमा प्याजको बिक्री भइरहेको छ। यो मूल्य पनि पसले पछि फरक रहेको छ। सरकारले गएको हप्ता बल्खु तरकारी बजारमा अनुगमनका क्रममा जफत भएको प्याज किलोको 60 रुपैयाँमा बेचिरहेको छ। किलोको 60 रुपैयाँमा प्याज पाइने भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा उपभोक्ताको लामो लाइन छ। कम्पनीले एकजनालाई बढीमा 3 किलोसम्म प्याज बिक्री गरिरहेको छ। प्याज किन्न पुग्ने उपभोक्ताले सामान्य स्वास्थ्य मापदण्डको पालना समेत गरेका छैनन्। लाइन व्यवस्थित गराउन मुस्किल भएको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले बताएकी छिन्। कम्पनी परिसरमा दूरी कायम गर्न सेतो घेरा बनाए पनि त्यो पालना नभएको उनले बताएकी छिन्।
विश्वभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10 लाख नाघेको छ। कोरोनाबारे अपडेट दिँदै आजको वर्ल्डोमिटरका अनुसार अहिलेसम्म 3,33,11,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा विश्वभर 10,02,400 जनाको संक्रमणबाट ज्यान गएको छ। यस्तै 2,46,39,000 भन्दा धेरै संक्रमणपछि निको भएका छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित देश अमेरिका रहेको छ। अमेरिकामा 73,21,300 भन्दा धेरैमा संक्रमण पुष्टि हुँदा 2,09,400 भन्दा धेरैको ज्यान गएको छ। यस्तै 45,60,400 भन्दा धेरै निको भएका छन्। अमेरिकापछि सबैभन्दा धेरै प्रभावित देश भारत हो। त्यहाँ अहिलेसम्म 60,74,700 भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 95,500 भन्दा धेरैको ज्यान गएको छ। यस्तै संक्रमण पुष्टि भएका मध्ये 50,16,500 भन्दा धेरै निको भएका छन्। ब्राजिलमा अहिलेसम्म 47,32,300 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 1,41,700 भन्दा धेरैको ज्यान गएको छ। यस्तै 40,60,000 भन्दा धेरै संक्रमण मुक्त भएका छन्। रुसमा 11,51,400 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। तीमध्ये 20,300 भन्दा धेरैको ज्यान गएको छ। यस्तै 9,43,200 भन्दा धेरै संक्रमण मुक्त भएका छन्। वर्ल्डोमिटरका अनुसार अहिलेसम्म विश्वका 213 देश र त्यसका क्षेत्रका साथै दुईवटा अन्तर्राष्ट्रिय पानी जहाजमा कोरोनाको संक्रमण देखिएको छ।
इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सले कीर्तिमान जित निकालेको छ। 224 रनको लक्ष्य पछ्याएको राजस्थानले किङ्स इलेभेन पन्जाबलाई 4 विकेटले हराएको हो। 224 रनको विशाल लक्ष्य राजस्थानले 19.3 ओभरमा 6 विकेट गुमाएर भेट्टायो, जसमा सन्जु स्यामसले 85, स्टिभ स्मिथले 50, राहुल तेवटियाले 53 रनको योगदान गरे। पन्जाबका मोहम्मद सामीले सर्वाधिक 3 विकेट लिए। जितसँगै राजस्थानले नयाँ कीर्तिमान बनाएको छ। हालसम्म आइपिएलमा 224 रनको लक्ष्य कुनै पनि टिमले पूरा गर्न सकेको थिएन। यसअघि टस हारेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 223 रन बनाएको थियो। उसका लागि मयंक अग्रवालले शतक बनाउने क्रममा 50 बलमा 10 चौका र 7 छक्का सहित 106 रन बनाएका थिए। यस्तै पन्जाबका कप्तान केएल राहुलले 54 बलमा 7 चौका र 1 छक्का हिर्काउँदै 69 रनको योगदान दिए भने अघिल्लो खेलमा राहुलले अभिजित 132 रन बनाएका थिए। राहुल र मयंकबीच पहिलो विकेटका लागि 183 रनको विशाल साझेदारी बन्यो। उनी दुई बीचको यो साझेदारी आइपिएल इतिहासको तेस्रो ठूलो साझेदारी हो। जितपछि राजस्थान दुवै खेलमा अपराजित हुँदै 4 अङ्कसहित अङ्क तालिकामा दिल्लीपछि दोस्रो स्थानमा रहेको छ। दिल्लीको पनि 4 अङ्क रहेको छ। पन्जाब 3 खेलमा 1 जित र 2 हारपछि तेस्रो स्थानमा छ। प्रतियोगिता अन्तर्गत आज रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्सले प्रतिस्पर्धा गर्नेछन्। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः आउनेछौँ, त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।